नमस्ते आदरणीय दर्शकहरू, सहयात्री भाइब्सको यो भ्लग भिडियोमा हजुरहरू सबैलाई स्वागत छ। आजको यात्रा छ सुनसरीको बराह क्षेत्र पवित्र धार्मिक तीर्थस्थल र यात्रामा छौँ साथी गोपाल गौतमका साथमा म मनोज बराल। यो पवित्र धार्मिक तीर्थस्थलमा टाढा टाढाबाट हिन्दू धर्मावलम्बीहरू तीर्थव्रत गर्नको लागि यहाँ आउने गरेको पाइन्छ। नेपालका विभिन्न स्थानहरू त्यसै गरी भारतका विभिन्न स्थानहरूबाट समेत यो तीर्थस्थलमा अत्याधिक श्रद्धालुहरूको भिडभाड रहने गर्दछ। सप्तकोशी नदीको किनारमा रहेको यो पवित्र धार्मिक स्थल बराह क्षेत्र युगौँदेखि आफ्नो पुरानो इतिहासहरू बोकेर यो भूमिमा उभिरहेको देखिएको छ। हेर्दै जाने क्रममा यहाँ नृत्य प्रस्तुत गरेर भगवानको भक्ति दर्शाइरहनु भएको देखिन्छ। हामी खोलातर्फ अगाडि बढ्दैछौँ। यो खोला पवित्र कोका नदीको नामले चिनिन्छ र यो कोका नदीमा पितृहरूको श्राद्ध तर्पण दिनाले गर्दा पितृहरू मोक्ष हुने किंवदन्ती छ, भनाइ छ र यो कोका नदीको महत्त्व पनि अत्यन्तै ठुलो रहेको छ। कोका नदी आएर यही बराह क्षेत्र धामको छेउबाट सप्तकोशी नदीमा विलीन हुने गर्दछ। साथी गोपाल प्रतिमा बनाइरहनु भएको छ, बालुवाको प्रतिमा। सप्तकोशी नदीमा एउटा प्रतिमा बनाएर भगवानको ध्यान पूजा अर्चनाको लागि, त्यसै गरी पूजाको लागि उहाँले तयारी गर्दै पूजा गर्न गइरहनु भएको छ। उद्धारका निमित्त कोका र सप्तकोशीको सङ्गम स्थलमा यहाँ केही भक्तजनहरू आफ्नो पितृ उद्धारको निमित्त पितृ कार्य गरिरहेको पाइन्छ, श्राद्ध गरिरहेको पाइन्छ। त्यस्ता विभिन्न ग्रुपहरू, विभिन्न समूहहरू आफ्नो आफ्नो परिवारको व्यक्तिहरू भेला भएर यसरी श्राद्ध कर्म गरिरहेको देख्न सकिन्छ। सन्त महाराजजी विगत 5 वर्षदेखि यहाँ हुनुहुन्छ। पूजा गरे पश्चात दीप बाल्दै र चेफाको कथा भनेर विद्या चापागाईको हेर्ने कथामा मैले एकचोटि कथा हेर्ने मौका पाएको थिएँ र त्यही चेफा कथाका पात्रहरू मैले आफ्नो प्रत्यक्ष आँखाले पनि फेरि देख्न पाएँ। त्यसरी खोटाङ, भोजपुर, उदयपुर लगायतका क्षेत्रबाट बाँसको चेफा बनाएर चतारा धाम छेउमा निकाली त्यसलाई बिक्री वितरण गर्ने गरिँदो रहेछ र अत्यन्तै जोखिमपूर्ण यात्रा हुँदो रहेछ। यो हिउँदको बेलामा पनि जोखिमपूर्ण यात्रा हुने, तर यो अहिले त बर्सातको समय हो, पानीको बहाव अत्याधिक छ र धेरैपल्ट भुमरीमा घुमेको घुमै गर्नुपर्ने, कहिलेकाहीँ त दिनभरि पनि घुम्नुपर्ने अवस्था रहेको छ। त्यो पर देखिएको साथीहरू, 4जना साथीहरू लगभग आधी घन्टा अगाडिदेखि नै त्यहाँ घुमिरहनु भएको छ। उहाँहरू त्यो भङ्गालोलाई पार गरेर अगाडि बढ्न सक्नुभएको छैन, निरन्तर घुमिरहने क्रममा हुनुहुन्छ उहाँहरू। कतिपय अवस्थामा त बाँस चलाउँदा चलाउँदा थाकेर उहाँहरू बस्नु पनि भएको छ र कतिपय अवस्थामा फेरि शरीरमा नयाँ जोस जाँगर ल्याएर फेरि उहाँहरू बाँस चलाउन चलाएर त्यो भङ्गालो पार गर्ने कोसिस गर्नुहुन्छ, तर असफल भई फेरि पुनः बस्नुहुन्छ। यो दुःख साह्रै नै देखियो त्यहाँ। मौसमले त्यति बेलै हामीलाई समस्या बनाएको छ। एकैछिनमा हावाहुरी र पानी बर्सात भएको अवस्था छ। बाटोभरि पहिरो गएको दृश्य देखेका थियौँ चतराबाट बराह क्षेत्रतर्फ आउँदा। त्यसकारण फेरि पनि पहिरो गयो कि भन्ने शङ्का लागेर हामी बाटोमा आउँदाखेरि पहिरो झरिरहेको अवस्था रहेछ र बाटोमा माथिबाट ढुङ्गाहरू झरेको अवस्था रहेछ। ढुङ्गा पन्साउँदै अगाडि बढ्नुपर्ने अवस्था।
कस्तो झरेछ नि। कोसी बगिरहेको छ। यता बराह क्षेत्र जाने बाटो माथिबाट ढुङ्गा झरेर बिजोग बनाएको अवस्था छ। बाटोको बिचमा ढुङ्गा झरेको छ।
र यो उदयपुरको बेलटार चौदण्डीगढी नगरपालिका बेलटार बजारको छेउमा रहेको यो राजमार्ग हो र यहाँ हामी आइपुगेका छौँ यात्राको क्रम सँगसँगै। अत्यन्त राम्रो सडक भए तापनि घुमाउरो भएको हुनाले गर्दाखेरि सवारी साधन लिएर हिँड्दा अलिकति ध्यान पुर्याउनु पर्ने आवश्यकता पनि देखियो। सडकको गुणस्तर धेरै राम्रो लाग्यो यहाँको। सप्तकोशीको पुलबाट, चतराको पुलबाट उदयपुरतर्फ प्रस्थान गर्दाखेरि बाटोमा देखिएका दृश्यहरूलाई अलिकति भए पनि मैले कैद गर्ने कोसिस गरेँ। उदयपुरको एउटा समस्यामा मैले देखेको कुरा, खहरे खोलाहरू धेरैवटा छन् तर त्यहाँ पुल बन्न बाँकी नै छ। बाटोमा कतिपय अवस्थामा खहरे खोलाभित्रै पसेर तर्नुपर्ने अवस्था छ। हिउँदको समयमा त पानी नहुने हुनाले सहजै पार गर्न सकिन्छ, तर बर्सातको समयमा यो खहरे खोलाहरू पार गर्नलाई अत्यन्तै गाह्रो हुँदो रहेछ। कतिपय अवस्थामा त पुलको अभावले गर्दा सम्पर्क विच्छेद नै हुने रहेछ। यो बेलटार बजारको बस पार्क र बेलटार बजार अत्यन्तै रमणीय लाग्यो मलाई। वरिपरि पहाड उपत्यका जस्तो अनुभव भयो र हरियाली चारैतिर सुन्दर बजारको रूपमा रहेको छ यो बेलटार। साथी, मेरो विदेश बस्दाको साथी अञ्जनी कुमार अधिकारी, पेसाले उहाँ व्यापारी पनि हुनुहुन्छ र उहाँ पत्रकार पनि हुनुहुन्छ र उहाँको निमन्त्रणामा म यो बेलटार भन्ने ठाउँमा आएर घुम्न पाउँदा एकदमै हर्षित भएको छु। यहाँको घरहरू पुरानो टाइपका घरहरू पनि धेरै छन्, नयाँ टाइपका घरहरू पनि धेरै नै बनिसकेका छन्, तर पुराना परम्परागत घरहरू पनि धेरै नै रहेका रहेछन्, अझै बाँकी नै रहेछन् बेलटार बजारमा। र यो बाटो चाहिँ हाइवे हो, यो बाटोबाट काठमाडौँसम्म पुग्न सकिन्छ। यो त्रियुगा नदी उदयपुरको प्रमुख नदीमा पर्ने यो त्रियुगा नदी। र हामी यात्राको क्रमसँगै फत्तेपुर बजार आइपुगेका छौँ। यो सप्तरी जिल्लामा पर्छ। त्रियुगा नदीभन्दा पारिपट्टि उदयपुर पर्यो भने त्रियुगा नदी पार गरेर आइसकेपछि यो सप्तरी जिल्ला पर्यो। र फत्तेपुर बजारमा बजार राम्रो रहेछ, भव्य रहेछ र ठुलो रहेछ। पहिलो पटक म यो फत्तेपुर बजार आउने अवसर प्राप्त गरेँ। साथी गोपाल योभन्दा पहिले पनि फत्तेपुर आएर बसेर कुनै क्षेत्रमा कार्यरत हुनुहुँदो रहेछ। कञ्चनरूप नगरपालिका, यो महेन्द्र राजमार्ग काठमाडौँ जाने बाटो र हामी यहाँबाट पूर्वतर्फ लाग्दैछौँ। र यो पेडा भण्डारसँग को परिचित छैन होला र यो बाटो हिँड्ने मान्छे यात्रीहरू सबैजना पेडा भण्डारको बारेमा जानकार हुनुहुन्छ। सप्तरीको भारदह छेउ पेडा भण्डार हामी अगाडि बढ्दैछौँ। सप्तकोशी नदी पानीको बहाव उच्च देखिएको छ। बर्सातको समय भएको कारणले गर्दाखेरि पानीको बहाव उच्च छ। र हामीले देखिएको त्यो दृश्य भारत पर्दछ र यो नहर पनि भारतले उपभोग गर्ने गर्दछ। अर्को यो पूर्वी नेपालको प्रसिद्ध ठाउँ भाटभटेनी सुपर मार्केट इटहरीमा रहेको छ। नेपालकै सबैभन्दा ठुलो ब्रान्च भनेर भनिएको छ यो भाटभटेनी सुपर स्टोरलाई। र यसरी आजको यात्रा हामी अन्त्य गर्दैछौँ र फेरि पुनः अर्को यात्रामा यहाँहरूसँग जोडिने नै छौँ। अरू अरू भिडियो सामग्री मार्फत पनि यहाँहरूसँग जोडिने नै छौँ। आजको लागि यति नै। हजुरहरू सबैजनाले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै आभार पनि व्यक्त गर्न चाहन्छु। हवस् त, नमस्ते।